यसरी 25 वर्ष जतिमा जाँदाखेरि चाहिँ हामी मूलभूत रूपमा अलि समानतापूर्ण, अलि समानतापूर्ण, अलि राष्ट्रिय जीवन, के अहिलेको त राष्ट्रिय जीवनै छैन भन्छु मैले चाहिँ, जीवनै फ्रेगमेन्टेड छ, राष्ट्रिय जीवनै बन्या छैन। हामी 10-12 वर्षमा पुग्दाखेरि त्यस्तो एउटा राष्ट्रिय जीवन भएको मुलुकमा पुग्न सक्छौँ। त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ। सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेला सम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ। केही बिचमा पनि हामीले समय गुमाइसकेका छौँ, मेरो जिन्दगीमा मैले देख्दिनँ। हामी जान त्यसरी सकिन्छ भन्ने लाग्छ, बशर्ते कि त्यसमा एउटा मात्रै समस्या छ, त्यो अब आजैदेखि 15 वर्षमा हुन्छ हुँदैन। त्यो गर्नका लागि, त्यो काम गर्नका लागि त्यो गर्ने कर्ता चाहिन्छ, त्यो पात्र चाहिन्छ। त्यो पात्र भनेको राजनीतिक पार्टी हो। त्यस्तो राजनीतिक पार्टी जो दलाल पुँजीवादबाट मूलभूत रूपले मुक्त छ। हाम्रो जस्तो समाजमा सबै मान्छे होइन त्यो साइन्सको अर्थमा प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको त्यस्तो नेता होस्, त्यस्तो पार्टी होस्, त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइँदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँभित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। तर दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी, म भन्छु 50-60, ठ्याक्कै थाहा छैन मलाई, 40-50 करोडभन्दा ठुला ठुला कुनै पनि मुद्दा, भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, त्यहाँ माओवादी पनि हुन्छ, त्यहाँ एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला होइन, अर्को पार्टी होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन् होइन, र मुलुक पनि सकिराखेका छन्। त्यसो गर्दा हामी यहाँबाट मुक्त भएपछि बल्ल समाजवादतिर जान सकिएला भन्ने लाग्छ मलाई। यो कुरा निराशाजनपूर्ण पनि देखिन सुनिन सक्छ, तर जतिसुकै निराशापूर्ण भए पनि तथ्य यही हो भन्ने लाग्छ। अलिकति पपुलिजमले पनि हाम्रो समाजवाद बिगार्यो। खास गरी अब यो व्यक्तिगत दोषारोपण जस्तो पनि सुनिन सक्छ। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो के उहाँले चाहिँ। म मन्त्री भएको बेलामा उहाँको भाषण सुनेको छु। मैले त्यस अर्थमा भन्छु कि प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो शिक्षक हो भन्छु। शिक्षकले 40 जना पढाउँछ, 50 जना, 60 जना स्कुलमा कोचेर पढाउला, तर प्रधानमन्त्रीले देशको लाखौँ मान्छेहरूलाई एकसाथ क्लास लिन्छ भन्छु कि। उहाँ कसरी बिगारिदिनु भयो भाष्य भन्दाखेरि उहाँको एउटा मैले पटक पटक सुनेको, रोपे फलिहाल्छ नि भन्नुहुन्थ्यो कि। के रोप्ने हो, कहाँ रोप्ने हो, कस्तो बिउ रोप्ने हो, प्रविधि के हो, पानी चाहिन्छ कि चाहिँदैन, कति पानी चाहिन्छ, त्यसलाई अरू त्यसको संरक्षण के गर्नुपर्छ, बजार हुन्छ कि हुँदैन, बजार पाउँछ कि पाउँदैन, किसानले त्यो उत्पादन गर्नेले कति पाउँछ, त्यो पाउने व्यवस्था छ कि छैन, त्यसको कर वा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ कि छैन, यी सबै कुरा सारा कुरा छोडिदिएर रोपे फल्छ नि। हाम्रो समाजवादको भाष्य यसरी पनि बिग्रियो। हाम्रो कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ राम्ररी गर्दाखेरि मलाई फेरि पनि म कृषि मन्त्री भएर म सकेसम्म मेरो इमानका साथ मेरो बुद्धि क्षमता प्रयोग गरेर मैले अध्ययन गर्दाखेरि चाहिँ 4 देखि 5 वर्षमा हामीलाई चाहिने कृषि उपजहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ, बशर्ते कि त्यो राज्यको सङ्कल्प हुनुपर्छ, त्यो प्रधानमन्त्रीको सङ्कल्प हुनुपर्छ, मन्त्रीमण्डलको, त्यो पार्टीको सङ्कल्प हुनुपर्छ। यदि यसो गराउन सक्ने हो भनेदेखि हामी 4-5 वर्षमा कृषिमा, कृषि उत्पादनमा हामीलाई चाहिएको उत्पादनमा हामी आत्मनिर्भर हुन सक्छौँ, केही एक्सेस हुन सक्छ र हामी कृषिमा आधारित उद्योगहरूको आधार तयार गर्न सकिन्छ। कृषिमा अहिले रहेको 64% भन्नुभयो दाइले, डिपेन्डेन्ट भनेर कति 51-52% भन्छ क्यारे अहिले पछिल्लो तथ्याङ्कले, सबभन्दा गरिबी त्यही छ।
यसो गर्न सक्दाखेरि हामी चाहिँ 5 वर्षमा आजको कृषिको यो जुन गरिबीको हालत छ, जुन अवस्था छ, यसलाई चेन्ज गर्न सक्छौँ। यहाँबाट निक्लने जुन वर्कफोर्स हो त्यो एकैचोटि रकेट इन्डस्ट्रीमा जाँदैन। हाम्रो जस्तो मुलुकमा हामीले राख्ने भनेको त्यो कृषिकै उद्योग हो, खानीकै उद्योग हो। अघि सिमेन्टको कुरा गर्नुभयो, अरू हाम्रा खानीहरूमा आधारित उद्योगहरू, जङ्गलमा आधारित उद्योग, पानीमा आधारित उद्योगहरूमै हो हामीले जाने। यसलाई सँगसँगै अहिलेदेखि नै हामीले गर्दाखेरि 7-8 वर्षमा त्यसको राम्रै जग बसाल्न सकिन्छ र त्यहाँबाट उब्रेको जुन सरप्लस हाम्रो जुन वर्कफोर्स छ त्यसलाई चाहिँ हामीले काम दिने एउटा परिस्थिति बनाउन सकिन्छ। र सँगसँगै अरू पूर्वाधार र अरू उत्पादनका क्षेत्रमा समेत काम गर्दाखेरि चाहिँ हामी 12 वर्ष जतिमा आजको जुन गरिबी छ, त्यस अर्थमा आजको बेरोजगारी छ, यसलाई हामीले हटाउन सकिन्छ। हाम्रो समाजवाद यस्तो हुनेछ। 12 वर्षमा हामीले काम गर्यौँ भने 12-15 वर्षमा आजको यो बेरोजगारी जान्छ। आजको बेरोजगारी जाने भनेको यसले जिडिपीमा थप्ने योगदान कति हुन्छ? त्यो 100 खरबभन्दा बढ्ता होला, 125 खरबभन्दा बढ्ता होला। राम्रो गऱ्यौँ भने 150 खरबको चाहिँ जिडिपी होला, पर क्यापिटा आदि इत्यादि राष्ट्रिय वैभव बढ्छ। त्यसले शिक्षा र स्वास्थ्यमा हामीले अलि राम्रो गर्न सक्ने भनेको, अलि राज्यले नै गर्न सक्ने भनेको त्यस पछाडि हामी गर्न सक्छौँ। त्यतिखेरसम्म अहिले यसमा हामी धेरै ठुलो विवादमा फस्न हुन्न भन्ने लाग्छ कि स्वास्थ्य र शिक्षामा आजको स्वास्थ्य आजको शिक्षा सबै सरकारले लिन सम्भवै छैन। यो हुने कुरा होइन, यो यस्तो भन्नु व्यवहारिक पनि छैन र सम्भव पनि।